प्रथम बन्दो सतगुरु चरण, जिन अगम गम्य लखाइया, गुरु ज्ञान दीप प्रकाश करी, पटखोल दर्श दिखाइया। अनंत विभूषित पंथ श्री 108 हजुर प्रकाश मुनि नाम साहेबको पावन चरण कमलमा सत सत नमन। साथसाथै पंथ श्री उदित मुनि नाम साहेबको पावन चरण कमलमा पनि सत सत नमन। त्यसरी नै हाम्रो गुरु साहेबको चरण कमलमा पनि यहीँबाट सत सत नमनको बन्दगी। अनि आजको यस पावन सत्सङ्ग सभामा उपस्थित रहनुभएका पुजारी साहेब, बैरागी साहेबहरू, मण्डली साहेब, अधिकारी साहेब, देवानी माई साहेब, साथसाथै विभिन्न पदमा रहनुभएका सद्गुरु कबीर साहेबका नेमी प्रेमी भक्तगण, आमिन माता महिला मण्डल, नवयुवक मण्डल, बच्चा मण्डल, नारी वीराङ्गना र बुजुर्ग बाजे बोजूहरूमा विराजमान उनै सत्यपुरुषको चरणमा म सर्वप्रथम बन्दगी टक्राउँदछु। सप्रेम साहेब, बन्दगी साहेब। हिजो मात्र यस मिरिक निवासी हाम्रो पूजनीय विमला बोजूको चलवा चौका सम्पन्न भयो र कबीरपन्थको नियमअनुसार कसैको मृत्युपछि साहेबको चौका आरती गरेर मृतक व्यक्तिको हंसलाई पार लगाउने विधि विधान गरिन्छ। र सद्गुरु कबीर साहेब यो संसारमा जीव कल्याणको निम्ति आउनुभएको थियो र आफ्नो परम शिष्य धनी धर्मदास साहेबको माध्यमबाट जीव कल्याणको निम्ति, जीवलाई आनन्द दिनको निम्ति, सुख शान्ति दिनको निम्ति र यो संसारिक जुन चाहिँ भ्रम छ योबाट मुक्त गराउनको निम्ति सद्गुरु कबीर साहेबले आफ्नो शिष्य धनी धर्मदास साहेबलाई विभिन्न विधि विधानहरू दिएर जानुभएको थियो र सोही विधि विधानहरूमध्ये एउटा चौका आरती हुन्छ र सो चलवा चौका आरती चाहिँ सम्पन्न भइसकेको छ र मृतक हंस विमला बोजूको हंसले पनि सतलोक प्राप्त गरिसक्नु भएको छ। र यो जुन चाहिँ चौकाको विधि विधान छ, चौका चार प्रकारको हुन्छ। एउटा एकोत्तरी चौका, 16 सुतको चौका भनिन्छ दोस्रो, तेस्रो आनन्दी चौका र चौथो चलवा चौका। र यो चारैवटा चौका वंशगुरुहरूले लाउन सक्नुहुन्छ। यीमध्ये कडिहार अथवा महन्त साहेबहरूले चाहिँ केवल चलवा अथवा आनन्दी चौका दुईवटा चौका चाहिँ उहाँहरूले सम्पन्न गर्न सक्नुहुन्छ। दुईवटा चौकाको उहाँहरूलाई अधिकार दिएको हुन्छ। त अब एकोत्तरी चौका अथवा 16 सुतको चौकाको माध्यमबाट हजुर साहेबहरूले सम्पूर्ण जीवहरूको कल्याणको निम्ति सत्यपुरुषसँग हाम्रो कुशल मङ्गलको निम्ति पूजा अर्चना गरिदिनुहुन्छ भनेदेखिलाई आनन्दी चौका हामी बाँच्नेहरूको निम्ति हामी स्वयंले पनि त्यसमा भागीदारी बनेर नरिवल अर्पणहरू गर्छौँ, आरती जलाउँछौँ, तिनुका अर्पण गर्छौँ र आदि विधि विधानहरू पालन गर्छौँ। र त्यसरी नै चलवा चौकामा पनि हामीले मृतक हंसको निम्ति सत्यपुरुषको स्थानमा सतलोक गमन गराइदिनको निम्ति हामी अर्जी गरेर साहेबलाई बिन्ती बिछाएर मृतक हंसलाई पार गराइदिने हामी अर्जी चढाउने गर्दछौँ र तिनुका अर्पण पनि गरिदिने गर्दछौँ। अब तिनुका अर्पणमा के छ भनेदेखिलाई तिनुका भनेको एउटा सङ्कल्पन पनि हो, एउटा अर्जी पनि हो। चलवा चौकाको तिनुकाको सुमिरन अर्कै हुन्छ, आनन्दी चौकाको तिनुकाको सुमिरन अर्कै हुन्छ। र चलवा चौकाको जुन चाहिँ तिनुका अर्पण छ त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि सार शब्द, अजर नाम अथवा सत्यपुरुषको जुन चाहिँ नाम छ यो एउटा सङ्केत हो, जो चाहिँ हामी पाँच नामको माध्यमबाट पनि स्मरण गर्छौँ। बिहान बेलुकी हामीले विभिन्न सुमिरनहरू छ र अरू अन्य सुमिरन दिनभरिको कामहरूको लागि पनि प्रत्येक कार्यको एक एकवटा सुमिरन हुन्छ। र सुमिरन, सबै सुमिरनको वास्तविक उद्देश्य अर्थ एउटै हुन्छ। यो सुमिरनले केवल परमात्मा सत्यपुरुषको सङ्केत गरिरहेको हुन्छ, चाहे कुनै पनि सुमिरन होस्। र यही सुमिरन नै तिनुका तोड्दा पनि गरिन्छ। र अजर नाम, परमात्माको नाम जसले श्रवण गर्छ त्यो व्यक्तिलाई चाहिँ यो संसारको जुन चाहिँ मोह छ, माया छ, यसको विषय वासनादेखि हामी मुक्त भएर परमात्माको पासमा हामी पुग्न सक्छौँ। अथवा यो संसारको विषमका तीर भन्छ, जस्तै यो विषम एकदमै अज्ञानता, दुःख, कष्टको जुन चाहिँ संसार छ, यसको यो जन्जालबाट चाहिँ यो अजर नाम अथवा परमात्माको नाम स्मरण गर्नाले चाहिँ हामी मुक्त भएर जान्छौँ। र आसन वसन मनकल्पना भनेर सुमिरनमा भनिएको छ। आशा, तृष्णा छ, विभिन्न वासनाहरू छ, यो सबै हटेर चाहिँ जान्छ यदि हामीले अजर पुरुष परमात्मा सत्य पुरुषको स्मरण गऱ्यौँ भनेदेखिलाई। र अन्तमा हामीलाई परमात्माले स्वीकार गर्नुहुन्छ र विभिन्न प्रकारको कि त पक्षी वृक्ष है, कि त पक्षी कि त वृक्ष है भन्ने जुन चाहिँ सुमिरन छ, यसमा घरिघरि मान्छेहरू विभिन्न स्वरूप विभिन्न रूप धारण गरेर जन्मिनुपर्छ। कहिले पक्षीको भेष लिएर जन्मिनुपर्छ, कहिले पन्छीको, कहिले रुखपात भएर हामी जन्मिनुपर्छ 84 लाख योनिमा। र यो आसन वसन मन कल्पना भाग्य सर्वभूत, यो विभिन्न प्रकारको आसन वसना मनको कल्पना सबै दूर भएर चाहिँ जान्छ यदि हामीले अजर नाम साहेबको स्मरण गऱ्यौँ भनेदेखिलाई। र त्यही स्मरण चाहिँ गर्नुपर्छ भनेर यो सुमिरनले हामीलाई सङ्केत गरेको हुन्छ। यो सुमिरनले दुईटै अंशलाई, जिउँदो हुने अंशलाई पनि सङ्केत गरेको छ, मृतक व्यक्तिको अंशलाई पनि सङ्केत गरेको छ। र जिउँदो हुँदा हामी अजर नामको स्मरण गर्नुपर्छ, अजर पुरुषको, सत्य पुरुषको सत्यनाम स्वरूप कुनै पनि एउटा सुमिरनलाई माध्यम बनाएर हामीले त्यो अधिक शक्ति परमात्माको स्मरण हामीले गर्नुपर्छ, सुमिरन गरिरहनुपर्छ। र त्यो सुमिरनको शक्तिले, त्यो सुमिरनको प्रभावले यो दुःखको संसार छ, यसमा हामी आनन्दसँगले जिउन सक्छौँ। मृत्यु पश्चात पनि घरिघरि हामी विभिन्न पशु पक्षीहरूको स्वरूप लिएर, रुखपातको स्वरूप लिएर घरिघरि जन्मिनु पर्दैन र सदा सर्वदाको निम्ति हामी चाहिँ आशा तृष्णालाई मेटाएर हामी सतलोक गमन गर्छौँ। र यमको निरञ्जनको माथामा खुट्टा राखेर हामी सहजैसँग सतलोक गमन गर्न सक्छौँ भनेर सुमिरनले यसरी सङ्केत गरेको हुन्छ। र जुन चाहिँ अंशले अजर नाम स्वरूप परमात्मा सत्य पुरुषको स्मरण गरेको हुन्छ, त्यो अंश सहजै सतलोक प्राप्त गर्न सक्छ। त्यसैले गर्दा प्रत्येक सुमिरनको गहिरो अर्थ हुन्छ र प्रत्येक सुमिरनले त्यो एउटै परमात्माको बोध गराएको हुन्छ। र त्यो सुमिरनकै माध्यमबाट हामी यो संसारको विभिन्न जुन चाहिँ प्रभावहरू छ, यो प्रभावबाट हामी हटेर चाहिँ केवल परमात्मामै आफ्नो जीवन बनाउन सक्छौँ अनि आफूलाई धन्य गराएर हाम्रो मृत्युपछि हामी फेरि सतलोक गमन गर्न सक्छौँ। त आज हामी हाम्रो सौभाग्यले यसरी मान्छेको चोला लिएर जन्मेको छौँ। विभिन्न पशु पक्षी भयौँ न हामी, किरा फट्याङ्ग्रा भयौँ न, हामी रुखपात भएर पनि जन्म्यौँ न। सद्गुरुको कृपाले, साहेबको दयाले हामी आज मानव चोला लिएर जन्मेका छौँ। साहेबको उपदेश अनुसार साहेबले जुन चाहिँ हामीलाई बोध गराउनुहुन्छ त्यो अनुसारले 84 लाख योनि हामी घुमेर आउनुपर्छ। 84 लाख योनिहरूपछि मात्रै हामी सबैलाई थाहा छ, सुनिआएकै हो, 84 लाख योनिपछि मात्रै हामी मानव चोला लिन्छौँ। तर मानव चोला लिएपछि हामी संसारको रङ्गीचङ्गीमा भुल्न थाल्छौँ। तर साहेब हामीलाई बोध गराउनुहुन्छ, तिमी 84 लाख योनि चाहिँ बडा मुस्किलले सद्गुरुको दयाले तिमीले प्राप्त गरेछौ, यसलाई एकदमै होसियार भएर जिउनुपर्छ भन्नुहुन्छ। साहेबले आफ्नो साखीमा भन्नुहुन्छ शब्दमा, 84 लाख योनिमा के के आउँछ भन्दा 9 लाख जिउ जलकी बखानी, 9 लाख प्रकारको जीवहरू जलमा पाइन्छ अरे। 14 लाख पक्षी परमानी, पक्षीहरू 14 लाख किसिमको हुन्छ अरे। कृमि कीट 27 लाख, 27 लाख प्रकारको मसिनो किरा फट्याङ्ग्राहरू हुन्छ अरे। 20 लाख स्थावर भाका, 20 लाख प्रकारको स्थावर भनेको रुखपातहरू, उद्भिदहरू पाइन्छ अरे।
पशु योनि 10 लाख जानो धर्मदास निश्चय गरी मानो भन्नुहुन्छ। धर्मदास साहेबलाई भन्दैछ पशु योनि चाहिँ 10 लाख प्रकारको हुन्छ हैन। चतुर्लक्ष मानुस परमाना मानुस देह परमपद जाना। सद्गुरु कबीर साहेबको यो मैले अनुराग सागरमा देखेको थिएँ, याद गरिरहेको थिएँ, त्यही तपाईँहरूलाई भन्दैछु अनुराग सागरमा। र चतुर्लक्ष मानुस परवाना भनेको चाहिँ 4 लाख प्रकारको स्वरूप भएको अथवा 4 लाख प्रकारको विचार भएको, स्वभाव भएको मनुष्य संसारमा पाइन्छ। र सबै योनिहरूलाई जोड्यौँ भनेदेखिलाई चाहिँ 84 लाख योनिहरू हुन्छ। र यो योनिहरू बिताएर मान्छे पनि एउटा 84 लाख योनिकै एउटा अंश हो। अहिले मोक्ष प्राप्त गरेको छैन अहिले, तर यो जति 4 लाख 84 लाख योनिहरूमध्ये मानव मात्रै यस्तो हो जसबाट चाहिँ साहेबको हामीले प्राप्त गर्न सक्छौँ, साहेबलाई प्राप्त गर्न सक्छौँ। चतुर्लक्ष मानुस परमाना, 4 लाख प्रकारको स्वभाव भएको मनुष्य हुन्छ र मानुस देह परमपद जाना भन्नुभएको छ। मान्छेको शरीर पाएर मात्रै त्यो परमपद प्राप्त हुन्छ। किन भन्दाखेरि मान्छेमा साहेबले के दिनुभएको छ? विवेक दिनुभएको छ, बुद्धि दिनुभएको छ, मन दिनुभएको छ। र अरू पशु पक्षी रुखपातमा यो चिजहरू पाइँदैन, केवल मान्छेमा मात्र विवेक छ। जसकोमा विवेक छ उसले मात्रै परमात्माको छ भनेर पनि अनुभव गर्नु सक्छ। पशुलाई परिवार हुर्काउनु, बढाउनु, पैदा गर्नु, अन्त खानु पायो भने त्यतिमै सीमित हुन्छ। पशु पक्षीहरू जुनै पनि किरा फट्याङ्ग्रा होस् त्यतिमै सीमित छ। रुखपात त आफ्नो अधीनमा छैन, पानी हाल्यो त्यो जराबाट मलहरू लिएर ऊ आफै बढिरहेको हुन्छ, चल्दैन पनि फिर्दैन पनि, तर जीवित हुन्छ। तर उसमा विवेक हुँदैन, चेतना हुँदैन। चेतना हुन्छ तर विवेक हुँदैन। र मनुष्यमा मात्र त्यो गुण छ, त्यो क्वालिटी छ जसले चाहिँ परमात्मालाई स्मरण गरेर आफूभित्रको वास्तविक स्वरूपलाई बुझेर परमपद प्राप्त गर्न सक्छ, अथवा यो संसारमा घरिघरि उहाँ जन्म लिनु पर्दैन भन्ने भावना जुन चाहिँ छ त्यो मान्छेलाई मात्र आउँछ, अरू कसैलाई आउँदैन। र परमात्माको अस्तित्व पनि केवल मनुष्य जीवलाई थाहा हुन्छ। त्यसले गर्दा चाहिँ साहेबले भन्नुहुन्छ चतुर्लक्ष मानुस परवाना मानुस देह परमपद जाना भन्नुहुन्छ। मानुस देह मात्रै परमात्मालाई प्राप्त गरेर सतलोक गमन गर्न सक्छ भन्नुहुन्छ। र 84 लाख योनिपछि बडा मुस्किलले मिलेको यो मानव चोला छ र हाम्रो मृत्यु एकदम निश्चित छ। मानव चोला हामीले धारण गरिसकेको छौँ र मृत्युसम्म पुग्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो कर्ममा निर्भर गर्छ, हाम्रो जीवन कस्तो हुन्छ त्यसमा निर्भर गर्छ कि हामी परमपद प्राप्त गर्छौँ कि गर्दैनौँ। अब हामीले जस्तो प्रकारले हाम्रो भूतकालहरू बितायौँ, अगाडि हामीले के के भएर बितायौँ होला, यसलाई हामीले बिर्सेर अहिले जुन चाहिँ वर्तमान घडी छ भविष्यलाई पनि नसम्झेर, भविष्यको केही ठेगाना छैन, अहिले हामी छौँ भरे छैनौँ। क्या है भरोसा देहका विनस जात छिन माही, श्वास श्वास सुमिरन करो और जतन कछु नाही भन्नुहुन्छ। यो देहको कुनै भरोसा छैन, बस श्वासमा, प्रत्येक श्वासमा साहेबको स्मरण भएको होस्। अहिले हाम्रो शरीर छ, भरै छैन, यसको केही भरोसा छैन। को बुजुर्ग, को बालक, को वृद्ध, यो काल आएपछि कसैको भरोसा हुँदैन, जति बेला पनि ऊ यो संसार छोडेर जान सक्छ। त्यसले गर्दा पल पलमा हामीले साहेबको नाम स्मरण गर्नुपर्छ र वर्तमानमा जिउनुपर्छ। हामी वर्तमान मात्रै हाम्रो हातमा छ, भूतकाल बितिसक्यो, भविष्य आएकै छैन, हाम्रो हातमा वर्तमान छ। र वर्तमान घडीमा चाहिँ हामीले एकदमै पुण्य कर्म, राम्रो कर्म गऱ्यौँ भनेदेखिलाई चाहिँ हाम्रो मोक्ष निश्चित छ। र अन्तिम अवस्थामा जब हाम्रो मृत्यु हुन लागिरहेको हुन्छ त्यति बेला हामीलाई साहेबको स्मरण गर्ने एउटा विचार भावना आउने खालको हामीले कर्म गरेको हुनुपर्छ। र चलाचौकामा त्यही गरिन्छ खासमा, जस्तो हामीले जीवन जिएको हुन्छौँ अन्तिम अवस्थामा त्यो स्वभाव हाम्रो छुट्दैन। हामीले जिउँदो भइन्जेल साहेबको नाम स्मरण गरिरहेका छौँ भनेदेखिलाई मृत्यु शय्यामा पुग्दा हामी साहेब बाहेक हामीले केही देख्दैनौँ। र अन्तिम अवस्थामा जुन कल्पना, जुन भावना हाम्रोमा हुन्छ त्यसले त्यही योनिमा हामीमा पुर्याउँछ। अब संसारमा हाम्रो मन त डुबेको हुन्छ प्राय, आध्यात्मिकता कम्ती हुन्छ, संसारको प्रभाव बेसी भएकोले गर्दा हामी त्यो जिउँदो हुँदा जुन चाहिँ कर्म बेसी गरेको हुन्छौँ त्यही कर्ममा हाम्रो मन अल्झेकोले गर्दा हाम्रो पुनर्जन्म भइहाल्छ। जस्तो मान्छेको मृत्यु हुन्छ त्यस्तै त्यो आत्मा निस्केर अर्को स्वरूप धारण गर्छ, किनभने त्यो शरीरलाई त्यो आत्माको संस्कार चाहिँ संसारमा हुन्छ। जिउँदो भइन्जेलसम्म त्यो आत्माले त्यो शरीरले संसारिक विषय वासनासँग मोह बसेकोले गर्दा जस्तो मृत्यु हुन्छ ऊ संसारमै आउनु खोजेर कुनै न कुनै योनि लिएको हुन्छ र त्यही योनिबाट रोक्नु लागि चाहिँ त्यो घरिघरि अब जन्म नलियोस् भनेर नै नरिवल स्पर्श गराइन्छ। अन्तिम अवस्थामा हाम्रो कबीरपन्थमा कसैको मृत्यु हुँदाखेरि नरिवल स्पर्श गराएको वास्तविक अर्थ चाहिँ पुनर्जन्म नहोस्, अर्को योनि धारण नगरोस्। त्यो मृतक हंस मरेपछि मृतक व्यक्तिको हंसले चाहिँ अर्को जन्म नलियोस् भनेर चाहिँ अन्तिम अवस्थामा है त्यतिखेर चाहिँ नरिवल उहाँलाई स्पर्श गराएपछि त्यो मृत्यु हुने व्यक्तिको हंस चाहिँ नरिवलमा प्रवेश गरेको हुन्छ, अथवा त्यो एउटा यस्तो सुरक्षित जग्गा हुन्छ जसले चाहिँ यो हंसलाई फेरि जन्मिनु दिँदैन, नरिवलमा सुरक्षित हुन्छ। जब उसको चलवा चौका आएर त्यो नरिवल चौकामा अर्पण गरिन्छ तब चाहिँ गुरुहरूले सुमिरनको माध्यमबाट सत्पुरुषलाई अर्पण गर्छ त्यो अंशलाई, तब त्यो अंश मुक्त हुन्छ। र जिउँदो हुँदा जति सक्दो हामीले प्रयास चाहिँ के गर्नुपर्छ, साहेबकै नाममा हाम्रो जीवन बितोस्, ताकि अन्तिम समयमा हामी पुनर्जन्म नलिएर चाहिँ नरिवलमा प्रवेश गर्न सकौँ, कमसेकम साहेबको स्मरण गरेर कमसेकम जन्म नलिए पनि नरिवललाई मैले स्पर्श गर्नुपर्छ, मेरो समय आयो, मेरो चौका आरती हुन्छ, गुरुहरूले चौका आरती गरिदिनुहुन्छ, परिवारले गरिदिनुहुन्छ र त्यसको लागि चाहिँ म तयार बस्छु भनेर जिउँदो अवस्थादेखि नै हामीले त्यसलाई चाहिँ स्वीकार गरेको हुनुपर्छ, जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ। र हरेक पल मठ जाँदा, गुरुको दर्शन जाँदा पनि हामी नरिवल भेट गरेको कारण त्यही हो, एउटा नरिवलसँग एउटा सम्बन्ध राख्नुपर्छ हामीले, किनकि अन्तिम अवस्थामा चाहिँ नरिवल नै हामीलाई स्पर्श गराइन्छ र हाम्रो शरीर छुटेपछि त्यसको माध्यम, आत्माको माध्यम केही रहँदैन, त्यो कुदिन्छ, भट्किन्छ। त्यो भट्किनु नदिनुको लागि चाहिँ नरिवल स्पर्श गराइएको र त्यहाँ चाहिँ हामी गएर एकदम हाम्रो मृत्युपछि चाहिँ सुरक्षित एउटा स्थान हुन्छ। सत्यपुरुषले हाम्रो निम्ति नरिवल पनि संसारमा पठाइदिनु भएको भनेर ग्रन्थमा प्रमाणित छ, ग्रन्थमा लेखिएको छ। सत्पुरुषले यो नरिवल चाहिँ संसारमा जीव कल्याणको निम्ति पठाइदिनु भएको हो। र जहिले पनि कसैको मृत्यु हुँदैछ भनेदेखिलाई हामी कबीरपन्थको घरमा त नरिवल एक दुईवटा नरिवल चाहिँ राख्नु आवश्यक छ। कसको मृत्यु कतिखेर हुन्छ अघि त्यति बेला स्पर्श गराउनु पर्यो नि त। चलवा चौका पनि दुई प्रकारको हुन्छ, फेरि विभिन्न स्थिति अनुसार चौका लगाइन्छ। एउटा अष्टप्रहरी चौका हुन्छ। अष्टप्रहरी चौका चाहिँ कुनै मृत्यु हुने व्यक्तिलाई नरिवल स्पर्श गर्नु पाइएन भनेदेखिलाई चाहिँ उसको नामको नरिवल त हुँदैन, चौका कसरी लगाइदिने? त्यस्तो अवस्थामा चाहिँ अष्टप्रहरी चौका लाएर चाहिँ उहाँको हंसलाई पार गराइन्छ। जस्तै कसै व्यक्तिको एक्सिडेन्ट भएर काहीँ उसको देहान्त भयो, उसको शवहरू भेटाइएन, उसको लास भेटाइएन, नरिवल स्पर्श गर्नु पाइएन भनेदेखिलाई उहाँको नाममा चलवा चौका त लाउनुपर्छ। तर त्यो चलवा चौका कि त हजुर साहेबकोमा पुऱ्याउनु पर्यो कि त अष्टप्रहरी चौका लाउनु पर्यो। किनभनेदेखिलाई नरिवल स्पर्श गराएको छन्, उसको हंस त अब कुनै जन्म लिइसक्यो, कुनै न कुनै जन्म धारण गरिसक्यो उसले। र त्यो अष्टप्रहरी चौकामा चाहिँ मृत्यु अब थाहा पाएको 8 दिन बादमा, मृत्यु भएको 8 दिन बादमा चाहिँ चौका आरती गरिन्छ। 24 घन्टा व्रत बस्नुपर्छ। त्यसपछि त्यसको आठ आठवटा त्यसको सामग्रीहरू हुन्छ चौकाको। र तर यो हमेसा सम्भव हुँदैन, किनभनेदेखिलाई पूर्णे छेकमा कसैको यो प्रकारको मृत्यु हामीले सुन्यौँ भनेदेखिलाई पूर्णे छेकमा चलवा चौका लाग्दैन र त्यो अवस्थामा हामी वंशगुरुकोमा पुर्याउन सक्छौँ, नत्र अष्टप्रहरी चौका लाउन सकिन्छ। त्यो हंस त अब जन्मिसकेको हुन्छ, नरिवल स्पर्श गराएन भने त्यो आत्माले जन्म लिइसकेको हुन्छ। तर पनि अष्टप्रहरी चौकामा के छ भनेदेखिलाई त्यहाँ विभिन्न सुमिरन छ, अन्त त्यसको विधान अर्कै छ। गुरुभाइ भेद अनुसार त्यो जन्मेको हंसलाई पनि फिर्ता लिएर चाहिँ नरिवलमा एउटा नरिवल राखिन्छ, त्यो नरिवलमा प्रवेश गराएर चाहिँ उहाँलाई चाहिँ मोक्ष गराइन्छ। र त्यो यस्तो खालको सुमिरन छ, यस्तो खालको गुरुभाइ भेद छ। त्यस्तो खालको मृत्यु भएको व्यक्तिलाई चाहिँ श्वासको माध्यमबाट, साधनाको माध्यमबाट चाहिँ त्यो व्यक्तिले कहाँ गएर जन्म लियो, स्थावर खानीमा गयो कि अथवा रुखपात भएर जन्म्यो कि हैन, किरा फटेङ्ग्रा भएर जन्म्यो कि माछा भएर जन्म्यो कि, त्यो धरी पत्ता लाग्छ। जस्तै एउटा व्यक्तिको मृत्यु भयो, अब उसको मृत्यु भएर कुनै स्थावर खानीमा गएर जन्म लियो, एउटा उद्भिद भएर जन्मियो, अङ्कुरित भयो भनेदेखिलाई एउटा यस्तो सुमिरन गरिन्छ। त्यो सुमिरन गऱ्यो भने त्यो अङ्कुर भएको त्यो पनि मरेर जान्छ, सुकेर जान्छ, अनि त्यो हंस वापस आउँछ।
त्यहाँदेखि त्यो हंसलाई पार गराइन्छ। सुमिरनमा भनिएको छ, कुनै रुख भएर ऊ जन्मिएको छ भनेदेखिलाई सुमिरनको माध्यमबाट जब ध्यान गरेर त्यो हंसलाई याद गरिन्छ तब त्यो वृक्ष सुकेर जान्छ, त्यहाँदेखि त्यो हंस फेरि वापस आउँछ, त्यहाँदेखि चौकाको माध्यमबाट त्यो हंसलाई पार गराइन्छ। यो चाहिँ नरिवल स्पर्श गराउन नसक्दाको एउटा चौका हुन्छ, या त हामी वंशघरमा लैजान सक्छौँ यसको निम्ति। र चौकाको बारेमा पनि हामीले यसरी धेरै कुरा यसरी बुझिराखेको हुनुपर्छ। यसरी बुझेको छ भनेदेखिलाई आफ्नो मृत्यु हुँदा पनि सहजसँगले अब है हामी पार हुन सक्छौँ र आफ्नो परिवारजनको कसैको मृत्यु हुँदाखेरि पनि हामीले एकदम ठिक विधि विधान अनुसार हामीले उहाँको चौकाहरू लगाइदिन सक्छौँ। त्यसले गर्दा अति चौकाको विषयमा जान्ने पनि हामीले जान्नु आवश्यक छ। र अब यो संसार त दुःखको संसार हो, हामी एक दिन मर्नै पर्छ, अघि मर्नै पर्छ। तर वर्तमान स्थिति जुन चाहिँ छ, हाम्रो वर्तमान अवस्था छ नि, त्यसलाई चाहिँ हामीले एकदम राम्रो जिउनुपर्छ। साहेब भन्नुहुन्छ, चलते चलते पग थका नगर रहा नौ कोस, बीच ही में डेरा पड़ा कहूँ कौन को दोष। सद्गुरु कबीर साहेबको शब्द हो। एउटा यात्री गर्ने मान्छेले, एउटा यात्रा गर्ने व्यक्तिले कुनै एउटा लक्ष्य हेरेर हिँड्दै गर्दाखेरि त्यो लक्ष्यलाई भुलेर बिचमा काहीँ एउटा आश्रममा बस्छ अरे, त्यहाँदेखि वास्तविक आफ्नो लक्ष्य भुलेर त्यो आश्रममा उसको जीवन बिताउँछ, आफ्नो लक्ष्यमा पुग्नै सक्दैन। त्यसरी नै हाम्रो जुन चाहिँ यो चोला छ, मानव चोला, अहिले विभिन्न योनिहरू 84 लाख योनि घुम्दै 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 आफ्नो लक्ष्यतिर जति जन्म लियो त्यति यो विकास गर्दै गयो, जति जन्म लियो अति विकास गर्दै गयो र आफ्नो कर्मलाई पनि प्योर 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 पार्दै गयो। आफूले नराम्रो गरेको कर्म प्रत्येक योनिमा त्यो प्योर हुँदै जान्छ नि त। यसरी विभिन्न योनिमा जाँदा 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 आफ्नो लक्ष्यतिर गयो। लक्ष्य भनेको चाहिँ सत्यलोक। विभिन्न योनि 84 लाख योनि हुँदै हुँदै अहिले मान्छेमा आइपुग्यो नि। यहाँदेखि अब त्यो सतलोकको प्राप्त हुनु धेरै छैन, आफ्नो लक्ष्यमा पुग्नु धेरै छैन। तर यति लामो यात्रा गरेर आज हामी मानव चोला प्राप्त गरेको छौँ। अब संसारमा आएर चाहिँ के हो, हामीले यहाँ एकदम बास एउटा ठाउँ पायौँ, एउटा भनौँ न एउटा जग्गा पायौँ, चौतारा पायौँ, यहाँ एकदम हामी आराम गरिरहेका छौँ र हामी आफ्नो लक्ष्य चाहिँ बिर्सिरहेको छौँ। सतलोक जुन चाहिँ लक्ष्य छ हाम्रो, त्यसलाई हामीले बिर्सिरहेको छौँ। केमा परेर भन्दा निरञ्जनको खेलमा परेर, विभिन्न विषय वासना होइन, संसारलाई देख्दा कति सुन्दर देखिन्छ, सबै मोह हो, यो वास्तवमा केही पनि होइन। यो संसार वास्तवमा केही होइन, केवल मोह हो। यो क्षणभङ्गुर छ, यो मिथ्या छ, यो एक दिन नासेर जान्छ। तर पनि निरञ्जनको प्रभावले, मनको प्रभावले गर्दा हामीलाई संसार अति प्यारो लाग्छ र हामीले के गर्यौँ, संसारमा आएर त यति साह्रो व्यस्त हुन्छौँ, परमात्मालाई बिर्सिजान्छौँ र हाम्रो लक्ष्य त झन् टाढो पर्यो सतलोक। अब यहाँदेखि एक स्टेप गयो भने त सतलोक प्राप्त हुन्छ नि त। तर अलिकति कर्म भन्ने कुरा चाहिँ वर्तमानमा चाहिँ हामीले राम्रो गर्नुपर्छ। साहेबले त्यही भन्नुहुन्छ, चल्ते चल्ते पग थका, हिँड्दा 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 हामी एकदम हत्तु हैरान भएर प्योर पार्दै पार्दै मानव चोला त प्राप्त गऱ्यौँ र यहाँ बिचैमै डेरा पडा। अब यहाँ आएर हामीले डेरा बसायौँ संसारमा आएर यहीँ बिर्से गयौँ, कसलाई दोष दिनु? अब आफ्नै गल्तीले गर्दा हामी सतलोकदेखि टाढा हुँदैछौँ। यदि हामीले अहिले पुण्य कर्म गरेनौँ भनेदेखिलाई हामी त्यो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दा साहेबले साङ्केतिक रूपमा चाहिँ यो साखी भनेर हामीलाई झकझकाउने प्रयास गर्नुहुँदैछ र साहेबको यो शब्दलाई पनि हामीले जान्नुपर्छ। अहिले हाम्रोमा अवसर छ, मौका छ, यो मौकालाई चाहिँ हामीले चुकाउनु हुँदैन। साहेब फेरि भन्नुहुन्छ नि भजनमा, 84 घर मरम की पौ पे अटके आए, अब के पौ जो ना पड़े फिर 84 जाए। 84 घर मरम के, 84 लाख युनि युनि गर्दै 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 मान्छेमा आइपुग्यो होइन, हामी मान्छेमा आइपुग्यो। अब एक स्टेप मात्रै उता छ अरे, पौ पे अट्के आयो भने एक स्टेप मात्रै छ, यहाँदेखि उता हामी वास्तविक हाम्रो ठेगाना पुग्न सक्छौँ। तर अब के पौ जो ना पड़े फिर 84 जाए। तर मान्छे चोलामा अन्तिम चोला हो, यहाँदेखि चाहिँ हामी परमात्मा सतलोक जानुपर्ने यो स्टेप पनि हामीले चुकायौँ भनेदेखिलाई पनि यो मानव चोला पाएर पनि हामीले राम्रो कर्म गर्न सकेनौँ भनेदेखिलाई सत्य पुरुषको सद्गुरु कबीर साहेबको उपदेशहरूलाई हामीले हृदयगम नगरेर संसारमा नै हामी लिप्त भयौँ भनेदेखिलाई यो एउटा चान्स पनि हाम्रो उम्किन्छ, फेरि घुमेर 84 लाख योनि फेरि हामी दोहोरिएर जान्छ भनेर साहेबले भन्नुहुन्छ। ल एक छ, यो एक स्टेप मात्र बाँकी छ, यो जीवनलाई चाहिँ हामीले सार्थक बनाउनुपर्छ भनेर सद्गुरु कबीर साहेब भन्नुहुन्छ। र हाम्रो वर्तमान अवस्था कस्तो छ भन्दाखेरि राम्रो छ, अहिले हामी वंशगुरुहरूको छत्रछायामा छौँ हैन, र अहिले वर्तमान घडीमा हामी छौँ र वर्तमान घडीमा अहिले धेरै केन्द्रबाट हाम्रो दामाखेडाबाट निर्देशहरू आउँछ, विभिन्न निर्देशहरू आउँछ, हामी देख्न पनि पाउँछौँ मोबाइलको माध्यमबाट कहाँ के हुँदैछ, वंशगुरु कहाँ हुनुहुन्छ, कस्तो खालको निर्देश गर्नुहुँदैछ, वर्तमानको कुरा हो यो। र यो वर्तमान अवस्थामा चाहिँ हाम्रो पन्त श्री उदितमुनि नाम साहेबले हामीलाई झकझकाउनु हुँदैछ कि अब चाहिँ हामी आफ्नो पन्थलाई, सद्गुरु कबीर साहेबको वाणी वचनलाई विश्वस्तरीय है, विश्व लेभलमा हामी प्रचार प्रसार गर्नुपर्छ। सम्पूर्ण जगतलाई सद्गुरु कबीर साहेबको वाणी वचनले ओतप्रोत गरेर चाहिँ सबैलाई, सबैको जीवन चाहिँ धन्य बनाउनुपर्छ भन्ने एउटा मिसन तयार पार्नु भएको छ उदितमुनि नाम साहेबले, जसलाई केडिबी मिसन भनिन्छ। यहाँनिर देख्नुहुँदैछ लोगो होइन, यता पनि छ केडिबी मिसन, सद्गुरु कबीर धर्मदास वंशावली मिसन। यहाँ धेरैलाई थाहा छ, भइरहेको छ यो कार्यक्रमहरू भनेर। अनि यसको विषयमा म अलिकति भन्न चाहन्छु तपाईँलाई, यो वर्तमान अवस्थाको बारेमा, वर्तमान जुन चाहिँ निर्देश छ त्यहाँबाट उदितमुनि नाम साहेबले एउटा निर्देश जारी गर्नुभएको छ, एउटा मिसन तयारी पार्नुभएको छ, केडिबी मिसन, जसको लोगो चाहिँ यहाँ छ। लोगोको बारेमा पनि अलिकति म तपाईँहरूलाई बुझाउन चाहन्छु। यो लोगोको कलर कस्तो छ? चन्दनको कलरको छ, जसले सारा विश्वमा शीतलता प्राप्त होस्, एउटा उद्देश्य त्यो छ। त्यसरी नै यहाँ धनी धर्मदास साहेब र सद्गुरु कबीर साहेबको तस्बिर छ र जुन चाहिँ धनी धर्मदास साहेबलाई सद्गुरु कबीर साहेबले शिक्षा दीक्षा दिनुभयो, सत्यपुरुषको वचनहरू सुनाउनु भयो, त्यो प्रत्येक वचनलाई चाहिँ विश्वभरि प्रचार प्रसार गरेर सबैमा प्रेम, शान्ति, आनन्द दिलाउने र आफ्नो जीवनलाई सफल बनाउने मिसन चाहिँ केडिबी मिसनको छ। यहाँ इङ्ग्लिसमा पनि लेखिएको छ, हिन्दीमा पनि लेखिएको छ, सद्गुरु कबीर धर्मदास वंशावली मिसन भनेर। यसको अर्थ के हुन्छ? भारतवर्षमा त हामी कबीर पन्थको प्रचार गर्छौँ गर्छौँ, तर इन्टरनेसनल लेभलमा, इन्टरनेसनल ल्याङ्ग्वेज हो इङ्ग्लिस, इन्टरनेसनल लेभलमा पनि हामी सद्गुरु कबीर साहेबको वाणी वचनलाई एकदम प्रचार प्रसार गर्छौँ र सबैमा वास्तविक सत्यको बोध गराएर संसारको विषय वासनाबाट हटाएर सतलोक लाने काम हामी गर्नुपर्छ भनेर यो मिसनले भन्छ। अब यहाँनिर त पातहरू देख्नुहुँदैछ, जुन चाहिँ 42वटा पत्ता छ, त्यहाँनिर 42 वंशको छत्र छायामा, वंश 42को छत्र छायामा छौँ हामी होइन, वंश 42 छत्र छायामा छौँ र एउटा ठुलो पत्ता छ। ल, वर्तमान वंशगुरु उदितमुनि नाम साहेबको प्रतीक हो त्यो एउटा ठुलो पत्ता जुन चाहिँ छ वंशगुरुहरूमध्ये। र अहिले वर्तमान घडीमा चाहिँ हामी उदितमुनि नाम साहेबको छत्र छायामा छौँ र यो वंश 42 चलिन्जेलसम्म सारा विश्व नै वंश 42को छत्र छायामा हुनेछ र उहाँकै जुन चाहिँ वचनहरू छ, उहाँकै उपदेशहरूलाई चाहिँ केडिबी मिसनले चाहिँ प्रचार प्रसार गर्नेछ र यो उद्देश्य हो। यो उद्देश्यले बनाएको यो मिनिङफुल छ। अनि यसको मोटो के छ भनेदेखिलाई जीवदया र आत्मपूजा। यो मिसनले जीवदया भनेको सम्पूर्ण प्राणीदेखि लिएर मनुष्य त भयो भयो सबै सबै पशु प्राणी सबैमा परमात्मा नै देख्नुपर्छ हामीले। प्रत्येक जीवमा आत्मा छ, परमात्मा हुनुहुन्छ भन्ने चाहिँ जीवदया र आत्मपूजा। सबै जीवलाई दया गर्ने, चाहे पशु पक्षी होस्, चाहे गरिब होस्, धनी होस्, सबैलाई प्रेम गर्ने, दया गर्ने र प्रत्येक भित्र भएको आत्मालाई चाहिँ चिन्ने आत्मपूजा। किनभनेदेखिलाई प्रत्येक जीवमा परमात्मा विराजमान हुनुहुन्छ र त्यो परमात्मालाई चिनेर चाहिँ हामीले चाहिँ आफूभित्रको परमात्मालाई पनि चिन्नुपर्छ। जीव पनि दया गर्ने होइन, आत्मको पनि पूजा गर्ने, आत्माको पनि पूजा गर्नु पर्यो। त्यो अर्थ छ यहाँनिर। अन्त यो साइडमा जुन चाहिँ कमल छ अनि त्यहाँ सूर्यको नक्सा पनि छ, यहाँ ठुलो देखाइएको छ, सत्यनामको धनुष बनिएको छ यहाँनिर अघि। यसको अर्थ के हुन्छ भन्दाखेरिलाई चाहिँ कमल स्वरूप उदितमुनि नाम साहेब हुनुहुन्छ। संसारमा केवल हाम्रो निम्ति उहाँ आउनुभएको शुद्ध पवित्र कमल हिलोमा छ र पनि माथि फक्रेर फुल्छ नि, त्यसरी नै हाम्रो निम्ति शरीर धारण गरेर पाँच तत्त्वको शरीर लिएर उदितमुनि नाम साहेब अहिले विराजमान हुनुहुन्छ। संसारमा जन्मे तापनि उहाँ कमल जस्तो फक्रिनुहुन्छ। उहाँ हामी जस्तो संसारमा लिप्त हुनुहुँदैन, केवल एउटा उद्देश्यले आउनुभएको हो, हाम्रो कल्याणको निम्ति उहाँ आउनुभएको छ। उहाँ कमल स्वरूप हुनुहुन्छ र उहाँको माध्यमबाट सत्यपुरुषको जुन चाहिँ ज्ञानहरू छ, ज्ञान रूपी, नाम रूपी, सत्यनाम रूपी धनुष चल्छ अथवा उहाँले जुन चाहिँ आशिष वचनहरू दिइरहनु भएको छ, अहिले जुन चाहिँ उपदेशहरू दिइरहनु भएको छ, त्यो चाहिँ सत्यनाम रूपी धनुषको प्रतीक हो, हैन। र त्यो धनुष जब छुट्छ, त्यो धनुषबाट जब बाण छुट्छ, सत्यनाम रूपी बाण, त्यहाँदेखि के आउँछ? हाम्रो जीवनको अन्धकारहरू मेटेर चाहिँ यसरी सूर्यको ज्ञान रूपी, शान्ति रूपी, आनन्द रूपी यसरी प्रकाश चाहिँ संसारमा फैलिन्छ। र यो लोगोको अर्थ चाहिँ त्यस्तो छ। लोगोको एउटा अर्थ हुन्छ। र केडिबी मिसनको वास्तविक के हो भनेर सबैको मनमा छ। केडिबी मिसन सुन्नुहुँदैछ हैन? केडिबी मिसन चाहिँ नयाँ कुरा होइन, सद्गुरु कबीर साहेबकै मिसन हो यो। अहिले वर्तमान सद्गुरु कबीर साहेब उदित नाम साहेब हुनुहुन्छ, उहाँको मिसन हो। उहाँले के मिसन गर्नुभयो भन्दाखेरि चाहिँ सारा विश्वमा, अघि भनिहालेँ, सारा विश्वमा चाहिँ कबीर साहेबको वाणी वचनलाई चाहिँ फैलाएर सबैलाई चाहिँ शान्ति, आनन्द, प्रेमको भावना जागृत गराएर चाहिँ यो संसारको माया मोह विषय वासनाबाट चाहिँ अलग गराएर चाहिँ संसारबाटै तिनुका तोडाएर सबैलाई सतलोक लैजाने एउटा उद्देश्य हो, एउटा मिसन हो। अनि जस्तै हाम्रो नवयुवक मण्डल छ, आमिन माता महिला मण्डल छ, नारी वीराङ्गन छ, त्यसरी नै यो पनि एउटा सङ्गठन हो। कबीर धर्मदास वंशावली मिसन पनि एउटा सङ्गठन हो। यो सङ्गठनले चाहिँ कबीर साहेबको वाणी वचनलाई विश्वभरि फैलाउनुहुन्छ। र सबैभन्दा यसमा केमा जोड दिएको छ भनेदेखिलाई चाहिँ इन्टरनेटको माध्यमबाट। सबभन्दा सजिलो अहिले माध्यम के छ? इन्टरनेटबाट हामीले साहेबको प्रचार प्रसार गऱ्यौँ भनेदेखिलाई चाहिँ विश्वमा त्यसै पनि हाम्रो साहेबको वाणी वचनको प्रचार प्रसार हुन्छ। सबै ठाउँमा विश्वभरि नै साहेबको वचन चाहिँ पुग्छ, साहेबको उपदेशहरू पुग्छ इन्टरनेटको माध्यमबाट। त्यसले गर्दा आजभन्दा 1.5 वर्ष अगाडि दशहरामा उदितमणि नाम साहेबले इन्टरनेटमा जति पनि कबीर धर्मदास वंशावलीको च्यानलहरू पनि लन्च गर्नुभएको थियो। तर दुःखको कुरा के छ भनेदेखिलाई इन्टरनेटमा हामी कहिले पनि धर्मदास वंशावली खोलेर हेर्दैनौँ। हामीले अब सबैको हातमा मोबाइल छ, हामीले के गर्नुपर्छ भन्दा इन्टरनेट खोलेर गुगलमा गएर सद्गुरु कबीर धर्मदास वंशावली अथवा धर्मदास वंशावली टाइप गऱ्यौँ भनेदेखिलाई हाम्रो केन्द्रमा के भइरहेको छ सबै हामीलाई थाहा हुन्छ दामाखेडामा। र साहेबको वाणी वचन पनि त्यहाँ हामी पाउँछौँ, ग्रन्थहरू पनि पढ्नु पाउँछौँ, हैन, वंशगुरुहरूको बारेमा हामी त्यहाँ देख्न सक्छौँ र सद्गुरु कबीर साहेबको वाणी वचन हामी त्यहाँबाट पढ्न पनि सक्छौँ। र यहाँबाट के हुन्छ भनेदेखिलाई चाहिँ हामीले यदि धर्मदास वंशावली भनेर मात्रै हामीले गुगलमा टाइप गऱ्यौँ भनेदेखिलाई पनि साहेबको सारा हाम्रो जुन चाहिँ केन्द्रको सबै डिटेल्स त्यहाँ आउँछ। र यो कार्य चाहिँ हामी सबै कबीरपन्थ मिलेर एकैसाथमा सबैले संसारभरि कबीरपन्थी जति छौँ 3-4 लाख करोड, 3-4 करोड कबीरपन्थीले यदि हामी एकैतालमा यो हामीले ओपन गऱ्यौँ यो वेबसाइट भनेदेखिलाई के हुन्छ, गुगलबाट हाम्रो दामाखेडाको प्रचार प्रसार हुन्छ। जुन कुरा गुगलमा बेसी हेरिन्छ त्यही कुरा चाहिँ गुगलले फ्याँक्छ फेरि आफै नै। तर आज के भइरहेको छ भनेदेखिलाई हामी दामाखेडाको जुन चाहिँ च्यानलहरू छ त्यसलाई गुगलबाट नहेरेको कारणले गर्दा चाहिँ कबीर साहेबको या प्रकाशमणि नाम साहेबको हामीले टाइप गुगलमा गऱ्यौँ भनेदेखिलाई आउँदैन, अन्य अन्यहरू आउँछ। अहिले त कुनै यस्तो कति पेज त यस्तो छ, पन्थी प्रकाशमणि नाम साहेब भनेर टाइप गर्नुहोस्, त्यहाँ साहेबको नक्सा पनि आएको छ, तर यति नराम्रो लेखिएको छ त्यहाँ, कसैले हालेको यस्तो नराम्रो लेखिएको छ, किनभने उनीहरूले बेसी चलाउँछ, युज गर्छ इन्टरनेट, र उनीहरूको भाषा चल्छ त्यहाँ गुगलमा। नराम्रो नराम्रो त्यहाँनिर साहेबको बारेमा लेखिएको छ। कमजोरी कसको भन्दा हाम्रो कमजोरी हो नि त। हामी इन्टरनेटको माध्यमबाट साहेबको प्रचार गरेकै छैनौँ। र एक नम्बरमा चाहिँ इन्टरनेटबाट चाहिँ साहेबको प्रचार प्रसार हुनुपर्छ। हाम्रो काम केवल यो हो, धर्मदास वंशावली भनेर चाहिँ गुगलमा टाइप गरेर चाहिँ हामीले त्यहाँबाट चाहिँ साहेबको वाणीहरूलाई पढ्नु पर्यो, हेर्नु पर्यो। सबैले गऱ्यौँ भनेदेखिलाई गुगल जुन चाहिँ गुगल छ इन्टरनेटमा, गुगलले चाहिँ त्यही कुरा संसारभरि फ्याँक्छ। कसैले त्यहाँदेखि पन्थी प्रकाशमणि नाम साहेब भनेर टाइप गर्यो भनेदेखिलाई हाम्रो साहेबको सारा डिटेल्स, दामाखेडाको डिटेल्स अटोमेटिकल्ली आउँछ। तर गुगलमा आज हामी गएर कबीर साहेब भनेर टाइप गऱ्यौँ भनेदेखिलाई कहाँ कहाँको के के आउँछ आउँछ, किनभनेदेखिलाई हामी युज गर्दैन नि त बेसी। र हामी सबैले दामाखेडाबाट जुन जुन च्यानलहरू छ युट्युब छ, फेसबुक छ, इन्स्टाग्राम छ, गुगल छ, सबैमा हामी गएर चाहिँ हामीले जहिले पनि त्यहाँको कार्यक्रमहरू हेरिरहनुपर्छ, किनभने हामी सबैकोमा मोबाइल छ। त्यो पनि एउटा हाम्रो सेवा हो। तलको च्यानललाई हेर्नु पनि हाम्रो सेवा हो। हामीले नजान्दो प्रकारले हामीले केन्द्रमा साहेबको प्रचार प्रसार गरिरहेको हुन्छौँ। यो चाहिँ एक नम्बरमा आउँछ र यही काम चाहिँ उदितमणि नाम साहेबले गर्नुहुँदैछ एक नम्बरमा। र केडिबी मिसनको अर्को के छ भनेदेखिलाई चाहिँ समाजमा, विश्वभरिको समाजमा चाहिँ नसाको जुन चाहिँ आदत छ त्यसलाई छोडाउने एक नम्बर छ, हैन। त्यहाँदेखि हिंसा जति भइरहेको छ, काटमार इत्यादि भइरहेको छ, त्यो पनि हटाउने। त्यहाँ जति तनावपूर्ण समाज छ, तनावपूर्ण केले गर्दा हुन्छ? तनाव छ नि त समाजमा अहिले त, एङ्जाइटी छ, दुःख कष्ट, मनमा पीडा हुन्छ, त्यो के को कारणले भन्दा आध्यात्मिकको कमीको कारणले हो। र सबैको भित्र चाहिँ साहेबको वचन, साहेबको उपदेशहरूलाई हालेर आध्यात्मिकता जगाउने काम चाहिँ यो केडिबी मिसनले गर्छ र तनावमुक्त समाजको गठन हुन्छ भन्ने साहेबको आदेश छ, भनाइ छ, साहेबले भन्नुहुन्छ। र नशामुक्त, हिंसामुक्त, तनावमुक्त र चरित्रवान, एकदमै आचरणरहित समाजको गठन गर्ने चाहिँ केडिबी मिसनको उद्देश्य हो। र समाजमा प्रेम भाव, समता, एक समान सबैलाई हेर्ने, जातपात, गरिब धनी सबैलाई पर राखेर समदृष्टि, समभावना राख्ने, समताले भरिएको समाज बनाउने उद्देश्य छ केडिबी मिसनको। न्यायसङ्गत, समतामूलक, विकसित पन्थको विकास गराउने, पन्थको विकास गराउने केडिबी मिसनको उद्देश्य छ। र प्रत्येक युवाहरूमा आध्यात्मिकताको जागृत गराउने, आध्यात्मिकतालाई भर्ने पनि मिसनको उद्देश्य छ। र अनि पन्थलाई कस्तो प्रकारले, पन्थको जुन चाहिँ साहेबको वाणी वचनलाई कस्तो प्रकारले चाहिँ युवाहरूभित्र अथवा संसारमा अहिलेको युग अनुसार कस्तो प्रकारले प्रचार प्रसार गर्नुपर्ने हो भन्ने विषयमा पनि केडिबी मिसनले अहिले चर्चा गरिरहेको छ। समयअनुसार गर्नु पर्यो नि त, समयअनुसार। र त्यसकै लागि नै अहिले समयअनुसार चाहिँ इन्टरनेटको माध्यमबाट बेसी प्रचार प्रसार हुँदैछ। नवव्याख्या भन्छ, अहिले वर्तमान घडी कस्तो प्रकारले चल्दैछ त्यही प्रकारले चाहिँ हामीले साहेबको वाणी वचनलाई अगाडि बढाउनुपर्छ भन्ने साहेबले भन्नुहुन्छ। र सबैभन्दा अझै अर्को कुरा के छ भनेदेखि केडिबी मिसनको उद्देश्य पन्थको सशक्तिकरण, हाम्रो पन्थको सशक्तिकरण। हाम्रो पन्थबाट निस्वार्थ सेवा हामी खुलेर गर्नै सक्दैनौँ। हामी हैन कबीर पन्थबाट हाम्रो सङ्गठन त छ, तर हामी निस्वार्थ रूपमा हामीले कुनै सेवै गर्न सकेका छैनौँ। बाहिर समाजबाट निस्केर हामीले सेवालाई सीमित राखेका छौँ। चौका आउँछ, सेवा गर्यो, भण्डार सत्सङ्ग हुन्छ, आफैभित्र त्यो पनि त्यतिमै सीमित हुन्छौँ। तर कबीर पन्थदेखि बाहिर अरू सम्प्रदाय हैन, अरू समाज कोही दुःख परेको हुन्छ, कसैलाई के को जरुरत हुन्छ, जस्तै एजुकेसन फ्री स्कुल हामीले खोल्नै सकेका छैनौँ, आफै सशक्तिकरण छैन नि त हाम्रो पन्थमा। फ्री स्कुलहरू खोल्ने काम पनि केडिबी मिसनले गर्छ, फ्री हस्पिटल्स बनाउने कामहरू केडिबी मिसनले गर्ने भएको छ, तर समय लाग्छ यसको लागि। केडिबी मिसनको उद्देश्य त्यही हो, हस्पिटलहरू खोलिदियो, गुरुकुल बनाउने पनि एउटा साहेबको एउटा योजना छ, उदित नाम साहेबको गुरुकुल खोल्ने, स्कुलहरू खोल्ने, हस्पिटल खोल्ने इत्यादि। र बादमा गएर के हुन्छ, केडिबी मिसनले के काम गर्छ, होर्डिङ्सहरू बनाउँछ ठुल्ठुलो प्रचार प्रसारको निम्ति, फ्ल्याग्सहरू बनाइन्छ, रेडियोको माध्यमबाट, टिभीको माध्यमबाट आदिबाट पनि सद्गुरु कबीर साहेबको वाणीलाई जन जनमा पुर्याउने विश्वस्तरीयमा काम गर्ने चाहिँ यो मिसनको उद्देश्य हो। तर के छ, अब यति ठुलो मिसन छ, यति ठुलो मिसन छ, उदितमणि नाम साहेब र दामाखेडा बाटो मात्रै सम्भव हुँदैन नि त। त्यसले गर्दा चाहिँ जहाँ जहाँ कबीरपन्थी हामी छौँ प्रत्येक स्थानमा नै यो केडिबी मिसनको त्यो प्रतिनिधिको चयन हुनुपर्छ भनेर चाहिँ उदितमणि नाम साहेबले आदेश गर्नुभएको थियो। त्यसै कारण मैले पश्चिम बङ्गालमा चाहिँ मलाई यो आदेश गर्नुभएको कारणले गर्दा विभिन्न स्थानमा प्रतिनिधिहरू चयन गरिएको छ र दार्जिलिङ डिस्ट्रिक्टमा पनि गरिएको छ। र यो प्रतिनिधिहरू धेरै यहाँनिर उपस्थित हुनुहुन्छ आज।
र हामी सबै प्रतिनिधिहरू मिलेर चाहिँ साहेबको अब के निर्देश आउँछ त्यो निर्देशलाई चाहिँ समाजमा राखेर चाहिँ सम्पूर्ण समाजबाट पनि हामीले मिलेर चाहिँ साहेबको निर्देशलाई अगाडि बढाउनुपर्छ। र हामी चाहिँ पहिलो के गर्न सक्छौँ भनेदेखिलाई चाहिँ अब सत्सङ्गमा आज हामी कबीरपन्थी छौँ, एक दुईजना मात्रै अब बाहिर सम्प्रदायहरूबाट हामी उपस्थित छौँ यहाँनिर। यो पनि हाम्रो कमजोरी हो। हामीले बाहिर सम्प्रदायबाट बोलाए पनि सत्सङ्गमा साहेबको वाणी वचनलाई हामीले बताउन सक्नुपर्छ। र आउँदो दिनहरूमा यो पनि हामीले कोसिस गर्नुपर्छ। हामी साहेबको, हामी कबीर अनुयायी हौँ, साहेबको वाणी वचन कबीर पन्थमै सुनाउँछौँ, फेरि अर्को सत्सङ्गमा पनि हामी नै हुन्छौँ। बाहिर त हामीले पठाएकै छैनौँ यो सन्देश, साहेबको सन्देश त। र साहेबले त कबीर पन्थमा मात्रै प्रचार गर्नु भन्नुभएको छैन, सारा विश्वमा प्रचार गर्नु भन्नुभएको छ। र त्यही उद्देश्य लिएर चाहिँ केडिबी मिसन आएको हो। र हामी सबैले मिलेर यो साहेबको जुन चाहिँ मिसनलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र हामी धेरै सौभाग्यशाली छौँ, जति पनि हामी प्रतिनिधिहरू छौँ, साहेबले तयार पार्नुभएको मिसनमा हामीलाई पनि उहाँले समेट्नु भएको छ। भनेपछि हामी त भाग्यशाली हौँ नि त। साहेबले है आफ्नो मिसनमा चाहिँ हामीलाई सामेल गर्नु भनेको बहुत ठुलो कुरा हो। त्यसले गर्दा हामी जति पनि प्रतिनिधिहरू छौँ र सन्त समाज छौँ, हामी सबैको दायित्व यो होइन कि प्रतिनिधिको मात्रै हो भनेर। प्रतिनिधि त उताबाट खबर आएर यहाँनिर सल्लाह गर्ने हो, काम चाहिँ सबैले गर्ने हो, सबै मिलेर। र साहेबको जुन चाहिँ केडिबी मिसनको जुन चाहिँ उद्देश्य छ, यो मिसन भनेको उद्देश्य हो, यसलाई चाहिँ पुरा गर्नुको लागि चाहिँ हामी अब तयार हुनुपर्छ। अब देवान साहेब आज हुनुहुन्न नि कार्यक्रममा, त्यही केडिबी मिसनको कार्यक्रमले दिल्ली हेड अफिसमा जानुभएको छ। अब केही समय बाद हामी एउटा सभा गर्छौँ केडिबी मिसनको, त्यति बेला तपाईँहरू सम्पूर्ण एटेन्ड भएको हुनुपर्छ। र यो जुन चाहिँ प्रतिनिधि चयन वेस्ट बेङ्गालमा मैले सबै ठाउँ गरेको छु, प्रत्येक डिस्ट्रिक्टमा गरेको छु। र आज हामी दार्जिलिङ डिस्ट्रिक्टको मिरिक बस्तीमा छौँ र उहाँहरूको नाम म सुनाइदिन्छु ताकि तपाईँ सन्त समाजले पनि उहाँहरूलाई चिन्नुपर्छ। तब त कुनै पनि निर्देश आयो भने उहाँले तपाईँलाई बताउँछ र कुनै कुरा सोध्नु पऱ्यो भनेदेखिलाई तपाईँले प्रतिनिधिलाई सोध्न सक्नुहुन्छ। त्यसको नामावली म तपाईँहरूलाई सुनाउँछु। दार्जिलिङ डिस्ट्रिक्टमा 6 जना प्रतिनिधिहरू चयन भएको थियो। त्यसमा मिरिकबाट प्रभात साहेब, मिरिक ब्लकबाट श्री प्रभात साहेब हुनुहुन्छ सौरेनीबाट। त्यसपछि सचिन साहेब यहीँ हुनुहुन्छ। प्रभात साहेब त हुनुहुन्न आज। प्रभात साहेब सबैलाई चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ सौरेनीको। यहाँ सचिन साहेब हुनुहुन्छ। कुमारी गुरुङ हाम्रो दिदी हुनुहुन्छ तल मिरिक बस्तीमा, उहाँ आउनुभएको छैन आज, चिनिराख्नुहोस्। रानु देवान यहीँ हुनुहुन्छ, भजन मिठो गाएर सुनाउनु भयो हाम्रो माई साहेब, उहाँ पनि दार्जिलिङ डिस्ट्रिक्टको प्रतिनिधि हुनुहुन्छ, महिला प्रतिनिधि। एडभाइजरमा हाम्रो परशुदास साहेब यहीँ विराजमान हुनुहुन्छ, उहाँ पनि केडिबी मिसनको सदस्य हुनुहुन्छ। उहाँहरू मिरिकबाट चाहिँ, मतलब दार्जिलिङ डिस्ट्रिक्टको, उहाँले चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई नै प्रतिनिधित्व गर्नुहुन्छ। कुनै पनि कार्यक्रम भयो भने दार्जिलिङ डिस्ट्रिक्टभरि चाहिँ उहाँहरूबाट हुन्छ। अब उहाँहरूले के गर्छ, अब दार्जिलिङ डिस्ट्रिक्टको ब्लकहरूमा उहाँले निर्देश छोड्नुहुन्छ। जस्तै दार्जिलिङ डिस्ट्रिक्टपछि ब्लकको कुरा आउँछ होइन, अब ब्लकको कुरा आउँछ। अब मिरिक ब्लक छ एउटा यहाँनिर, मिरिक ब्लक अघि डिस्ट्रिक्टको थियो, अब ब्लकको सञ्जीव शर्मा हुनुहुन्छ ब्लकको रिप्रेजेन्टेटिभ एकजना। सुमन राई यहीँ हुनुहुन्छ होला कतै, सञ्जीव साहेब, सुमन राई। समीर तामाङ हुनुहुन्छ होला यहीँ कहीँ, उहाँ पनि प्रतिनिधि हुनुहुन्छ। ओमकार सुब्बा पनि प्रतिनिधि हुनुहुन्छ ब्लकको, मिरिक ब्लकको उहाँहरू चाहिँ। सबिता माई साहेब हुनुहुन्छ आज, हुनुहुन्न होला। प्रेम प्रकाश साहेब हुनुहुन्छ, उहाँ पनि प्रतिनिधि हुनुहुन्छ मिरिक ब्लकको। फेरि सुन्नुहोस्, सञ्जीव शर्मा, सुमन राई, समीर तामाङ, ओमकार सुब्बा, सबिता माई साहेब र प्रेम प्रसाद साहेब, प्रेम प्रकाश साहेब मिरिक ब्लकको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, चिनिराख्नुहोस् तपाईँहरूले। अब जिपी आउँछ त्यहाँदेखि, जिपीमा पनि 6 जना प्रतिनिधिहरू हुनुहुन्छ। मिरिक बस्ती ग्राम पञ्चायत 1 हो यो चाहिँ। यसमा चाहिँ स्वयंदेव यही घरको छोरो स्वयंदेव साहेब हुनुहुन्छ हो। ईश्वर गुरुङ पनि हुनुहुन्छ एकजना, अर्को प्रितम तामाङ हुनुहुन्छ, मनोहर राई आउनुभएको छ आज, उहाँ हुनुहुन्छ, सुस्मिता गुरुङ हुनुहुन्छ होला यहाँ है, अन्त सन्दीप राई एडभाइजर हुनुहुन्छ हो, चिनिराख्नुहोस्। अब अर्को ग्राम सौरेनी ग्रामको आयो, देवेन्द्र राई आज हुनुहुन्न उहाँ, देवेन्द्र राई सबैले चिन्नुहुन्छ, बन्दन राई, अभिषेक राई, कमल साहेब हुनुहुन्छ, स्वर्णिमा माई साहेब हुनुहुन्छ, हस्त नामदुङ पनि हुनुहुन्छ एडभाइजरमा। यो चाहिँ सौरेनी ग्राम पञ्चायतबाट हो, ग्राम लेभलमा 6 जना प्रतिनिधिहरू। अब एउटा ग्राम रह्यो पहिला गाउँ स्कुल डाँडा, यसमा हुन्छ पवन गुरुङ साहेब हुनुहुन्छ, सुशान साहेब, भानु सुब्बा, कृष्ण गुरुङ, उर्मिला थापा, हेमु गुरुङ साहेब हुनुहुन्छ एडभाइजरमा।
हेमु गुरुङ साहेब आउनुहोस्।
ए साहेब हजुर, हजुर पहिला गाउँको तपाईँ चाहिँ एडभाइजरमा तपाईँको नाम छ। अब तपाईँहरू सबै तयारी बस्नुपर्छ यसको लागि। र यो चाहिँ मिरिक बस्ती अथवा दार्जिलिङ डिस्ट्रिक्टमा आज कार्यक्रम भएकोले गर्दा यहाँको प्रतिनिधिहरूको नाम चाहिँ मैले पढेर सुनाएको, ताकि तपाईँहरू गाउँको सबैले सन्त समाजले उहाँहरूलाई चिनिराख्नुपर्छ। भविष्यमा कस्तो प्रकारको उहाँबाट निर्देश आउँछ त्यही प्रकारले हामी यो कार्यलाई अगाडि बढाउनेछौँ। र प्रत्येक प्रतिनिधिको त दायित्व छ यो मिसनमा, साथसाथै सम्पूर्ण सन्त समाज हामी सबै कबीरपन्थको दायित्व हो र यो दायित्वलाई चाहिँ हाम्रो यो कर्तव्य पनि हो। जन जनमा हाम्रो गाउँमा धेरै अरू सम्प्रदायहरू छ, उहाँमा पनि साहेबको वाणी पुर्याउनुपर्छ हामीले। साहेबले यसो भन्नुभएको छ, साहेबको उपदेश यो छ भन्ने प्रकारको बातचित हुनुपर्छ। र सत्सङ्गहरूमा पनि छिमेकीबाट सबै सम्प्रदायलाई बोलाएको हुनुपर्छ। सबै धर्म एकै हो हाम्रो लागि सोच्नुपर्छ, तर साहेबको वाणी वचन सबैमा हामीले पुर्याउन सक्नुपर्छ। केडिबी मिसनको उद्देश्य त्यही छ। र अब यो मिसनलाई चाहिँ, यो मिसन साहेबको मिसन हो र साहेबको मिसनलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर हामीलाई प्रतिनिधि चयन गरिएको हो। र हामी प्रतिनिधि साथसाथै सम्पूर्ण सन्त समाजले चाहिँ साहेबको मिसनलाई अगाडि बढाउनुको कर्तव्य हो हाम्रो। र यो कर्तव्य चाहिँ हामीले भविष्यमा पुरा गर्नुपर्छ र यसको लागि हामी एउटा सभा राख्नेछौँ। सभामा तपाईँहरू सबै आएको हुनुपर्छ। यसको दिनाङ्कहरू हामी तपाईँहरूलाई लेटरको माध्यमबाट या त ग्रुपबाट हामी पठाउनेछौँ। र साहेबको जुन चाहिँ केडिबी मिसन वर्तमान अवस्थाको, वर्तमानको स्थितिलाई हेरेर हो यो। र वर्तमान हामी साहेबको नाम लिएर जिउँ, साहेबको सुमिरन गरेर जिउँ, ताकि अन्तिम अवस्थामा पनि हामीलाई केवल साहेबकै याद होस्, साहेबकै स्मरण रहोस् र हाम्रो मृत्यु पनि सफल हुन्छ त्यहाँदेखि, र हामी सतलोक प्राप्त गर्न सक्छौँ। र यही वाणी, साहेबको वाणीहरूलाई भन्दै आजको मेरो यो भनाइलाई यहीँ समाप्त गर्दछु। तपाईँहरूले धैर्य गरेर सुनिदिनु भएकोमा आभार प्रकट गर्दछु। साहेब बन्दगी साहेब।